वरिष्ठ मुटुरोग विशेषज्ञ डाक्टर प्रकाश राज रेग्मीज्यूलाई पनि म ड्यासमा आमन्त्रण गर्न चाहन्छु।
धन्वन्तरी भगवानको आज पूजा हो। यसको उपलक्ष्यमा सबैलाई स्वास्थ्यको लाभको कामना हो।
लाभको कामना।
एकजना त्यहाँ।
ल, शीघ्र स्वास्थ्य लाभको कामना होस्।
त्यस नै।
नरदेवी आयुर्वेद चिकित्सालय विगत 101 वर्षदेखि निशुल्क बिरामी सेवन, परीक्षण एवं औषधि वितरण सेवा सञ्चालन गर्दै आएको छ। आयुर्वेद चिकित्सालय समय अनुकूल साधन सम्पन्न गरी आयुर्वेद चिकित्सा पद्धतिबाट नेपाली जनताहरूको स्वास्थ्य र दीर्घायुको लागि गुणस्तरीय सेवा प्रदान गर्ने यस अस्पतालको मुख्य उद्देश्य रहिआएको छ। गुडुचीलाई आयुर्वेदमा अमृत जस्तो बोटको रूपमा लिइन्छ। साथै सदाबहार फुललाई पनि यसको विशेष हाम्रो आयुर्वेदमा महत्त्व रहेको छ र यसलाई चाहिँ मधुमेह, चिनी रोगमा चाहिँ प्रयोग गर्न सकिन्छ।
आज हामी अत्यन्त महत्त्वपूर्ण दिनमा यहाँ धन्वन्तरी जयन्तीको समारोहमा उपस्थित भइरहेका छौँ। वास्तवमा आयुर्वेद आदिम सभ्यतादेखि पूर्वीय सभ्यताको प्रतिनिधित्व गर्दै हालसम्म विभिन्न चिकित्सा विशेषज्ञता र विषयहरूबाट जनस्तरमा सेवा प्रदान गर्दै आएको छ। वास्तवमा हामी भगवान धन्वन्तरीलाई सूर्यका शिष्यको रूपमा पनि व्याख्या भएको पाउँछौँ।
कृष्ण गोविन्द हरे मुरारी, श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। हरे राम हरे कृष्ण हरे कृष्ण कृष्ण हरे हरे कृष्ण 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 हरे राधे कृष्ण कृष्ण हरे कृष्ण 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 हरे राधे कृष्ण कृष्ण।
म मेडिसिनमा मेरो क्यारियर चाहिँ म हेल्थ असिस्टेन्टबाट सुरु गरेको हुँ र सबभन्दा पहिला म कालीकोटमा चाहिँ मेरो पोस्टिङ भएको थियो र मका कोही पनि बिरामी आउँदैन। त्यहाँ जाँदा काठमाडौँबाट आएको भर्खर पढेर गएको मान्छे कोही बिरामी आउँदैन। बिरामी कहाँ जाँदा रहेछन् त भन्दाखेरि सबै बिरामी चाहिँ धामी कहाँ जाँदा रहेछ। अनि धामीले चाहिँ त्यहाँ नजा भन्दो रहेछ, अनि मका बिरामी नआउने। त्यसो भएपछि अब यो ठाउँमा बस्नु नै छ भने यो धामीसँग दोस्ती गर्नु पर्यो भनेर म धामीसँग दोस्ती गर्न थालेँ र उसँग यति राम्रो दोस्ती भयो कि उसले मेरो पोटेन्सियल पनि बुझ्यो, र मेरो लिमिटेसन पनि बुझ्यो र मैले पनि उहाँको पोटेन्सियल र उहाँको लिमिटेसन बुझेँ। त्यसपछि हामीहरूले पेसेन्टलाई उहाँले मलाई पठाउने, मैले उहाँलाई पठाउने हामीले सुरु गऱ्यौँ। र मैले मानसिक रूपमा अप्ठ्यारा भएका मान्छेहरूलाई धेरैजसो हामीले उपचार गर्न नसक्ने मान्छेहरूलाई हामीले धामी कहाँ पठाउन थाल्यौँ र मैले हेल्थ पोस्टको प्याडमै रिफर टु धामी भनेर लेखेर पठाएँ। त्यो कागज कता कताबाट स्वास्थ्य मन्त्रालय पुगेछ। पुगेपछि मलाई सचिवज्यूले चाहिँ स्पष्टीकरण माग्नुभयो, तपाईँ चाहिँ धामीलाई किन रिफर गर्नुभयो, तपाईँले धामीलाई रिफर गर्न पाउनुहुन्छ, यस्तो जे पाए त्यही गर्ने भनेर मलाई चाहिँ स्पष्टीकरण मागियो। मैले के के भनेर जेन तेन मैले स्पष्टीकरण त दिएँ, तर त्यसको केही वर्षपछि स्वास्थ्य मन्त्रालयले धामी झाँक्रीलाई ल्याएर ट्रेनिङ गराएर मेन्टल हेल्थदेखि लिएर प्रिभेन्टिभ हेल्थमा चाहिँ धामी झाँक्रीलाई युज गरेको आजको मितिसम्म पनि युज गरिरहेका छन्। हामीहरूको अस्पतालमा चाहिँ अन्नपूर्ण रिसर्च सेन्टर भनेर हामीले छुट्टै एउटा चाहिँ रिसर्च युनिट हामीले राखेको छौँ। त्यो युनिटमा चाहिँ मोलिकुलर लेभलको हामीहरूका रिसर्च हुन्छ र अहिले हामीहरूले विगत 4 वर्षदेखि चाहिँ नेपालको विभिन्न आयुर्वेदिक औषधिहरू जुन औषधिले चाहिँ क्यान्सरलाई निको पार्छ भनेर भनिया छ, त्यो औषधिहरूलाई चाहिँ हामीहरूले ल्याएर हामीले चाहिँ त्यहाँ चाहिँ क्यान्सरको सेलसँग कल्चर गरेर हामीले जाँच गरेका छौँ। थुप्रै मान्छेहरूले त्यसको PhD पनि त्यसबाट गरेका छन्। कति औषधिहरू असाध्यै राम्रो काम गरेको देखिया छ, कति औषधिहरूले कामै गरेका छैन। त्यसले गर्दाखेरि म यो मञ्चबाट यहाँ हुनुभएको आयुर्वेदका विज्ञहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरूले अब युज गर्ने औषधिहरू जस्तै भनौँ क्यान्सरकै औषधि तपाईँहरूले युज गरिरहनु भएको छ भने त्यो औषधिले साँच्चीकै काम गरेको छ कि छैन त भन्ने कुरा सेल कल्चरमा त्यो औषधिलाई हालेर हेऱ्यो भने तुरन्तै थाहा हुने कुरा हो। त्यसले सेललाई मार्छ भने त्यसले काम गरेको रहेछ, त्यसले सेललाई मार्दैन रहेछ भने त्यसले काम गरेको छैन। काम नगरेको चिजलाई मान्छेलाई खुवाउनुको अर्थ त भएन। त्यसले गर्दाखेरि अब इन्डियामा पनि यो चिज धेरै ऱ्याम्पेन्टली भइरहेको छ रिसर्च, र नेपालमा पनि यस्तो खालको रिसर्चहरू गरेर हामीहरूका भएको आयुर्वेदिक औषधिलाई साइन्सको बेसमा अगाडि बढाउने समय चाहिँ आएको छ जस्तो मलाई लाग्छ।
यो थुप्रै औषधि पसलहरूबाट मुक्तावटी बेचिन्थ्यो। ब्लड प्रेसर भएकोलाई मुक्तावटी खुवाउने, 2 चक्की दिनको 3 पल्ट, उसले पनि 2 चक्की दिनको 3 पल्ट, 6 महिनासम्म औषधि सेवन गर्दाखेरि पनि उसको ब्लड प्रेसर ठिक भएन। अन्त्यमा कायल भएर फेरि त्यो आइपुग्यो। यो सेकेन्ड भिजिटमा आउँदाखेरि मैले थाहा पाएको सबै यो हिस्ट्री लिँदाखेरि मुक्तावटी 6 महिना खाइसकेपछि ठिक नभएपछि अनि त्यसपछि मैले भनेको investigation ultrasound renal Doppler study, किडनीको डोप्लर, किडनीमा जहाँ रक्त सञ्चालन गराउने रक्तनलीको जाँच गर्दाखेरि एकातिरको किडनीको रक्तनली त एकदम साँगुरिया फेला पर्यो। हो, त्यो रक्तनली साँगुरिएको कारणले 18 वर्षको युवालाई सेकेन्डरी हाइपरटेन्सन भएर रहेछ। हेर्नुहोस् है, सेकेन्डरी हाइपर, हामी एलोप्याथीमा मोडर्न मेडिसिनमा हामीले दिने diagnosis secondary hypertension due to stenosis of renal artery. अब त्यसलाई के गरियो त भन्दाखेरि उसलाई अस्पतालमा लगेर क्याथल्याबमा लगेर त्यो साँगुरिएको रक्तनलीमा स्टेन्ट हालियो। स्टेन्टले त्यसलाई खोलियो। स्टेन्टले खोलेको एक हप्तामा उसको ब्लड प्रेसर ठिक भयो, औषधि नै खानु परेन। अब यहाँ कता एलोप्याथीलाई चाहिँ यिनीहरूले चाहिँ कारणको औषधि नगर्ने लक्षणको औषधि गर्ने भनेर चाहिँ ब्लेम लागिरहेको अवस्था छ है। भन्दाखेरि कारण त आखिरमा पत्ता लगाइदियो, ठिक गरिदियो। यो दोस्रो उदाहरण भयो है। म जस्ट उदाहरण दिएर यो दुईटाको कम्पेरिजन म यहाँहरूलाई सुनाउँदैछु। अब तेस्रो उदाहरण, मेरो मका मैले 2 वर्ष 4 वर्षसम्म एउटा पेसेन्टलाई पेटको रोग, उसलाई पखाला लाग्ने, नपच्ने, खाए कि दुख्ने, मुटु हल्लने, एकदमै त्यस्ता खालका प्रकृतिको लक्षणहरू कायल औषधि गर्दा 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 ठिकै नभएर हैरान भइसकेपछि उहाँ एकाएक मकाबाट हराउनु भयो। अनि उहाँ 5 वर्षपछि फेरि मका आइपुग्नुभयो। 5 वर्षपछि आउँदाखेरि उहाँले भन्नुभयो, ए डाक्टर साहब, तपाईँले दिएको औषधि मैले सबै फालिदिएँ। त्यसपछि म एउटा आश्रममा गएँ। म त्यो आश्रममा गएर मैले प्राकृतिक चिकित्साको पद्धति अवलम्बन गरेँ, मैले योग साधनाहरू गरेँ, खानपान यताउता यी सबै कुराहरू मैले यो हाम्रो पूर्वीय दर्शन संस्कृति, आयुर्वेद, प्राकृतिक चिकित्सा यसको अवलम्बन गरेँ। म 100% तपाईँको औषधि सबै फाल्दै मैले 5 वर्षमा तपाईँको औषधि खाएँ, एउटा पनि ठिक भएन, म धेरै पैसा नाश भयो तपाईँ कहाँ।
दुईटा कुरा मात्र म यसमा भन्न चाहन्छु। आयुर्वेदको बारेमा धेरै कुरा पनि आइसकेको छ। यसमा दुईटा कुरा के भन्न चाहन्छु अन्त, भगवान पनि उसलाई हेल्प गर्छ जसले आफूलाई हेल्प गर्न चाहन्छ। आयुर्वेदमा अब जेनरल मेडिसिनतिरबाट हेर्नुपर्छ, हेरेर हामी भन्छौँ रिसर्च हुनुपर्छ, एभिडेन्स बेस हुनुपर्छ। उसको आफ्नो किसिमको तरिका छ प्रमाणीकरण गर्ने, आज हजारौँ वर्षदेखि को हो र त्यसको डोज मिलाएको होला, त्यसअनुसार लेखेको होला। अब हामी जेनरल मेडिसिनतिरबाट हेर्छौँ भने होइन, यसको त एभिडेन्स हुनुपर्ने हो भने भन्छौँ हामी। तर आयुर्वेदमा पनि अब अहिले नै यति 100 बेडको हस्पिटल हामी हेऱ्यौँ, यही जेनरल मेडिसिनको 100 बेडको हस्पिटल हेर्दाखेरि यदि गभर्मेन्टबाट अपरेटेड हो भने त्यहाँ ठाउँ पाउन गाह्रो छ, यहाँ खाली छ। एउटा सानो इन्भेस्टमेन्ट उनीहरूको हुन्छ र पुरा नीति त्यहाँ अहिलेसम्म हेरेको मैले उनीहरूले नै बनाउँछ। नेपालको बारेमा पनि हामीलाई डाटा थाहा हुँदैन, उनीहरू डाटा दिएको हुन्छ, यसै किसिमको डाटा हो। यो पुरानो जुन हाम्रो चलिरहेको जुन अवस्था छ त्यसमा अब राजनीतिक व्यक्तिभन्दा पनि कार्यरत कर्मचारीहरू जुन छन्, चाहे त्यो सचिव होस्, चाहे त्योभन्दा डाइरेक्टर साहेबहरू हुनुहुन्छ, कोही पनि मन्त्री आउँछ भने त्यो त नियमित केही कार्यक्रम हुन्छ, त्यसलाई कन्टिन्युटी दिन्छ। यहाँ त्यो ग्याप म ठुलो हेरिरहेको छु। अहिले पनि आउटकमको हिसाबले नै हेर्नुहुन्छ भने नम्बर अफ पेसेन्टको रेसियो, स्वास्थ्यकर्मीहरूको रेसियो स्वास्थ्य क्षेत्रमा हेर्नुहुन्छ भने मैले धेरै ठाउँमा भनेको थिएँ, विराटनगरमा हेर्नुहुन्छ भने विराटनगरको म्यान पावर त्यही नोबल मेडिकल कलेजको म्यान पावरको रेसियो हेर्नुहुन्छ भने विराटनगर कोशी जोनलभन्दा चाहिँ कोशी अस्पतालभन्दा धेरै कम छ। तर तिनीहरूले हेरेको कहीँ न कहीँ के छ भने हामी यसरी विभिन्न किसिमले अरूलाई दोष दिनुभन्दा पनि हाम्रो हेल्थ सिस्टममा अब एउटा कुनै व्यक्तिले धेरै राम्रो गर्नेमा गरेको होइन, यो गरेर राम्रो हुने होइन यो हेल्थ सिस्टम। त्यसैले आजको यो दिनको उपलक्ष्यमा म आयुर्वेदमा काम गर्ने सबै साथीहरूलाई चेताउँछु कि उहाँहरू आयुर्वेदलाई राम्रो गर्नको लागि राम्रो गर्नुहुन्छ भने धन्वन्तरीजीले सबैलाई आशीर्वाद दियो।
म सानो दुई तिनवटा कुराहरू मन्त्रीज्यू समक्ष निवेदन गर्दै यो कार्यक्रम समापन गर्न चाहन्छु। र वास्तवमा हामीले भगवानहरूको पूजा आराधना गर्छौँ, परम्परालाई अगाडिदेखि बोकेर आजसम्म ल्याएका छौँ। र मैले हेर्छु भगवानहरूका धेरै हातहरू हुन्छन्, उहाँहरू चाहिँ टाउको चाहिँ एउटै हुन्छ तर उहाँका सहयोगी हातहरू धेरै हुन्छ। भगवान धन्वन्तरीले पनि धेरै कुराहरू बोकेर यस धरतीमा आउनुभएको छ, दुईवटा हात उहाँसँग छैनन्। यसको अर्थ के भने सहयोग र एक अर्काको परिपूरक सम्बन्ध भनेको सबैभन्दा ठुलो कुरा हो जस्तो लाग्छ। हामीले यही सन्दर्भमा आज धेरै कुराहरू पनि आए। हाम्रा चाहिँ आदरणीय गुरुवर्गहरूले यो सहयोग, एकले अर्कोलाई गर्ने सहयोग र एकले अर्काका कमी कमजोरी पुरा गर्ने जुन प्रतिबद्धता हो, यो हामीले आगामी दिनमा पनि गर्नेछौँ। र अहिलेको वर्तमान परिप्रेक्ष्यमा नरदेवी आयुर्वेद हस्पिटलले चाहिँ मलाई लाग्छ जनशक्ति र यो जुन हामीले सेवा प्रवाह गर्नको लागि एकदम राम्रो समूह पाएका छौँ मलाई जस्तो मलाई लाग्छ। र हाम्रो आयुर्वेद क्षेत्रमा जम्मा दुईवटा कुराहरू अब भयो भने चाहिँ हामी धेरै अगाडि बढ्थ्यौँ जस्तो पनि लाग्छ। एउटा हो लगन, जो हामी चाहिँ प्रतिबद्ध छौँ कि लगनशीलताका साथ हामी काम गर्न तयार छौँ।
र अहिलेको टिममा मलाई लाग्छ त्यस्तो लगनशीलता भन्दा अरू कामहरू गर्ने मसँग हाम्रो यो हस्पिटलमा आउनुहुन्न। अर्को भनेको लगानी हो। नरदेवी हस्पिटलले लगानी आफैले गर्न सक्दैन, सामान्य यसको आम्दानी छ, त्यो बाहेक ठुलो कुराहरू गर्न हामीलाई लगन र लगानी यो दुईवटा कुराहरू हामीलाई तत्काल रूपमा आवश्यकता छ। आजभन्दा 2 महिना जति अगाडि हाम्रो यस कार्यालयलाई तत्काल चाहिँ हामीलाई चाहिने 5वटा कुराहरू र दीर्घकालमा चाहिने 2टा कुराहरू हाम्रो यस चिकित्सालयले मन्त्रालय समक्ष यो पेश गरिसकेका छौँ। मलाई लाग्छ मन्त्रीज्यूले यो कुरालाई चाहिँ ध्यान मध्यनजर गर्नुहुनेछ। हामीलाई 5वटा कुरा तत्काल चाहिन्छ। त्यो भनेको सबभन्दा पहिलो सूचना व्यवस्थापन, हामीसँग सूचना व्यवस्थापन छैन। यी कुरा हामीले प्रायोरिटाइज गरेरै हामीले मन्त्रालयमा पेश गरेका छौँ। मलाई लाग्छ यो धेरै भनिरहनु परेन। र मलाई लाग्छ यो धन्वन्तरीले हामीलाई सुस्वास्थ्य दिनुहुन्छ। उहाँले चाहिँ आफ्नो 4-5वटा हातहरू धेरै ट्यालेन्ट माइन्ड छ, उहाँले चाहिँ हामीलाई नयाँ कुराहरू परिपूरक गरेर एक अर्काले सहयोग गरेर अगाडि बढ, त्यसबाट मात्रै जनताको चाहिँ स्वास्थ्य राम्रो हुन्छ भन्ने म्यासेज दिनुभएको जस्तो लाग्छ। र स्वास्थ्य मन्त्रालयले पनि अब आगामी दिनमा यो एकीकृत अथवा एकै ठाउँबाट यो विदेशमा पनि यो प्रचलनमा चलिरहेको छ। यो खालको सेवा हामीले दिन सक्यौँ भने मलाई लाग्छ नेपाली जनता जुन अहिले नसर्ने रोगहरू छन् यसमा पनि धेरै राम्रो हामीले सहयोग गर्न सक्थ्यौँ होला।